नमस्ते मित्रहरू, सबैजनालाई स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाली टेकमा। सधैँ झैँ आज पनि म तपाईहरुमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, जसमा आज म तपाईहरुलाई देखाउने छु कि तपाईले आफ्नो हिडन भएको कुनै पनि लोकल डिस्कलाई कसरी सो अप गराउन सक्नुहुन्छ त। साथीहरू, आउनु सुरु गरौँ हाम्रो आजको यो भिडियो।
साथीहरू, अगाडिको भिडियोमा मैले तपाईहरूलाई आफ्नो कम्प्युटरको कुनै पनि लोकल डिस्कलाई कसरी हाइड गराउन सक्नुहुन्छ भनेर बताएको थिएँ। र आज म तपाईहरूलाई त्यही हाइड गरेको लोकल डिस्कलाई तपाई कसरी स्वप गराउन सक्नुहुन्छ त भन्ने बारेमा देखाउन गइरहेको छु। त त्यसको लागि सर्वप्रथम तपाई जानुहोस् आफ्नो कम्प्युटरको स्टार्ट मेनुमा। स्टार्ट मेनुमा गएर रनमा क्लिक गर्नुहोस् अथवा आफ्नो किबोर्डबाट विन्डोज सँगै आर बटन प्रेस गरी रन निकाल्नुहोला। रन निकालिसकेपछि अहिले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ CMD। CMD type गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गर्ने बित्तिकै तपाईको सामु एउटा ब्ल्याक स्क्रिन एपियर हुनेछ, जहाँ हामीले टाइप गर्नुपर्ने हुन्छ ISKPART disk part, बिना स्पेस नै डिस्क पार्ट टाइप गर्नुहोला। डिस्क पार्ट टाइप गरिसकेपछि एन्टर गर्नुहोला। एन्टर गर्दाखेरि यदि तपाईको स्क्रिनमा कुनै पनि SR no गर्ने खालको अप्सन दिएमा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्न साथ फेरि तपाईको सामु एउटा ब्ल्याक स्क्रिन देखिनेछ। त्यस स्क्रिनमा हामीले फेरि टाइप गर्नुपर्ने छ LIST type गरिसकेपछि तपाईको सामु अथवा तपाईको स्क्रिनमा तपाईको कम्प्युटरमा भएको सम्पूर्ण डिस्कहरूको लिस्ट देखिनेछ, हाइड भएको लिस्ट पनि है त साथीहरू। त हामीले अगाडिको भिडियोमा लोकल डिस्क ई लाई हाइड गरेको थियौँ। त त्यसलाई सो अप गराउनको लागि सर्वप्रथम हामीले हाइड भएको डिस्कलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त सिलेक्ट गर्नको लागि टाइप गर्नुहोस् SELECT select space दिएर VOLUME volume, फेरि स्पेस दिएर त हाइड गरेको भोल्युम हाम्रो कति हो त साथीहरू, भोल्युम 4। त्यसैले हामीले यहाँ 4 टाइप गर्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि एन्टर गर्नुहोला। एन्टर गर्ने बित्तिकै volume 4 is the selected volume भनेर त्यहाँ लेखेको आउनेछ। त साथीहरू, अब अन्तिममा हामीले लुकाएको लोकल डिस्कलाई सो अप कसरी गराउने, यसको लागि हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ ASSIGN assign VOLU volume होइन है त साथीहरू, एसाइन लेटर LETTER letter. अब लेटर कुन थियो त हाम्रो लोकल डिस्क ई थियो, त्यसैले हामीले यहाँ ई टाइप गर्नुपर्ने हुन्छ। यति टाइप गरिसकेपछि एन्टर गर्नुहोला। एन्टर गर्ने बित्तिकै disk part successfully assigned the drive letter are mount point भनेर त्यहाँ लेखेको आउनेछ। त साथीहरू, अब हाम्रो local disk E show up भइसकेको छ। त्यसको लागि हामी आफ्नो कम्प्युटर अथवा डिस पिसीलाई खोलेर हेर्न सक्छौँ। यहाँ हामीहरूको audio all audio local disk E भन्ने ड्राइभ सो भइसकेको छ। र साथीहरू, हामीले जुन प्रोसेस गर्यौँ यो हाम्रो विन्डोज XP देखि लिएर विन्डोज 10 सम्म सबैमा लागू हुन्छ है त साथीहरू। साथीहरू, यसरी तपाईहरू आफूले हाइड गरेको लोकल डिस्कलाई सो अप गराउन सक्नुहुन्छ।
त साथीहरू, तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो त? मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियो पाउनको लागि सब्स्क्राइबकै छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनुहोला।